मैले नै सञ्चालन गरेको चाहिँ जस्तो एउटा चाहिँ प्रोजेक्ट जस्तो पाथीभराकै चाहिँ कुरा गरौँ, जहाँ चाहिँ भन्नाले एउटा चाहिँ आम पब्लिकलाई चाहिँ सर्भिस दिने, एउटा चाहिँ बुढाबुढी बच्चाहरूलाई चाहिँ एउटा ट्रान्सपोर्टको चाहिँ माध्यम बनाउने र एउटा टुरिज्ममा चाहिँ त्यहाँ जान खोजेको चाहिँ एउटा चाहिँ पर्यटकहरूलाई जाने एउटा चाहिँ सहज वातावरण चाहिँ जुन एउटा बनाउने उद्देश्यले जुन हाम्रो अरू प्रदेशहरूमा पनि बनाएको चाहिँ छौँ, त्यसलाई चाहिँ एक किसिमले अलिकति पोलिटिकल हिसाबमा र कहीँ कहीँ भन्नाले अब धार्मिक हिसाबमा कहीँ कहीँ फरक हिसाबले पनि वास्तवमा चाहिँ व्याख्या गरिएको चाहिँ छ। एक्चुअलमा चाहिँ के छ भने यो चाहिँ प्योरली जस्तो एउटा ट्रान्सपोर्टेसनको चाहिँ एउटा माध्यमको रूपमा भएको चिजलाई पनि विभिन्न बहानामा फरक हिसाबले जुन व्याख्या गरिएको छ, त्यो चाहिँ वास्तवमा चाहिँ म एज अ इन्टरप्रिनियर, म एउटा इन्भेस्टर, म चाहिँ निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ अध्यक्षको हिसाबले पनि त्यो चाहिँ अलिकति दुःखद चाहिँ हो भन्ने चाहिँ मलाई लाग्छ। वास्तवमा यो चिज चाहिँ जहाँ चाहिँ रोजगारी सिर्जना गरिन्छ, जहाँ चाहिँ पूर्वाधार बनाइन्छ, जहाँ आम पब्लिकलाई चाहिँ सुविधा दिइन्छ, जहाँ चाहिँ रेभिन्यू कन्ट्रिब्युसन गरिन्छ, पूर्वाधार बन्छ र टुरिज्मको चाहिँ कुराहरू चाहिँ लाई एउटा इन्करेज गरेर चाहिँ अगाडि बढाउने चाहिँ कुराहरूलाई पनि गलत हिसाबले चाहिँ व्याख्या गरेर अब चाहे राजनीतिक दल चाहिँ भनौँ अथवा विभिन्न चाहिँ उसको चाहिँ हिसाबमा जुन गरिएको छ, यो एकदमै दुःखद चाहिँ हो। त्यसले चाहिँ के देखाउँछ भने वास्तवमा हामी आम पब्लिकमा जुन एउटा आम पब्लिकको फाइदाको लागि, आम पब्लिकको चाहिँ एउटा भन्नाले मनोभावनाको लागि, आम पब्लिकलाई चाहिँ एउटा चाहिँ सेवा दिने हिसाबले जुन भनौँ न, अब चाहे राजनीतिक दलको चाहिँ हिसाबबाट भनौँ, चाहे विभिन्न सङ्घ संस्थाहरूको चाहिँ नामबाट चाहिँ किन नहोस् भनेर जुन हामी चाहिँ कुरा गरिन्छ र त्यसैको विरोधमा त्यसैलाई चाहिँ फरक हुने हिसाबले जस्तो यहाँले हेर्नुभयो भने 45-50 डिग्रीमा चाहिँ वास्तवमा चाहिँ त्यो जिल्लाका मान्छेहरू विदेशमा काम गर्न बाध्य भएको चाहिँ अवस्था चाहिँ छ। त्यसै गरेर मान्छे चाहेर पनि वास्तवमा त्यहाँ जान नसकेको चाहिँ अवस्था चाहिँ छ र त्यहाँ चाहिँ जुन अहिलेको चाहिँ जुन एउटा भनौँ न एउटा चाहिँ जुन एउटा चाहिँ त्यो आयोजनाले एउटा चाहिँ भनौँ न कोशी प्रदेशको मात्र चाहिँ नभएर ओभरअल वास्तवमा नेपालको टुरिज्ममा पनि एउटा चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्ने जुन एउटा मेगा प्रोजेक्टको रूपमा चाहिँ जुन आउन खोजिएको छ, यसले चाहिँ के देखाउँछ भने हामी इन्भेस्टमेन्टलाई चाहिँ ल्याउनको लागि हामी विदेशी देशहरूमा विदेशी इन्भेस्टरहरूलाई आउनुहोस् भनेर हामी एडभोकेसी गरिराखेको चाहिँ छौँ भने एकातिर, अर्कोतिर हामी चाहिँ डोमेस्टिक इन्भेस्टरले नेपालका चाहिँ त्यस्ता सम्भावित ठाउँमा चाहिँ भन्नाले लगानी गरेर रोजगारी सिर्जना गरेर वैदेशिक रोजगारमा जान बाध्य चाहिँ नेपालीहरूलाई रोक्नको लागि आम नेपालीहरूलाई चाहिँ सर्भिस दिने हिसाबले जुन एउटा चाहिँ काम गर्न चाहिँ खोजिएको छ, त्यसको पनि चाहिँ जुन एउटा चाहिँ विरोध गरिएको चाहिँ छ। यो आफैमा वास्तवमा चाहिँ अब एउटा चिन्ताको चाहिँ विषय हो र आउने दिनमा जुन भनौँ न यो हिसाबले जुन बनाउनु हुँदैन, जुन विरोध गरिएको छ, आउने दिनमा उहाँका सन्ततिहरू र आउने चाहिँ उसले पनि वास्तवमा हामीहरूको चाहिँ पुर्खाले अथवा हामीहरूको चाहिँ भनौँ न अग्रजहरूले कस्तो किसिमको चाहिँ भन्नाले यो गलत हिसाबको चाहिँ भन्नाले चाहिँ एउटा चाहिँ भाष्य चाहिँ बनाएर वास्तवमा विकास निर्माणलाई चाहिँ विरोध गरेर गरेको भन्ने पनि वास्तवमा उहाँहरूलाई चाहिँ वास्तवमा एउटा भनौँ न पछुतो पनि चाहिँ हुनसक्छ भन्ने मलाई लाग्छ।